के यहाँहरूले मसल पेन हुँदाखेरि, मांसपेशीहरू दुखाइ हुँदाखेरि एउटा टिजानिडिन भन्ने औषधि खानुभएको छ? आज मैले यो टिजानिडिन भन्ने औषधिले कसरी काम गर्छ, के के रोगमा डाक्टरहरूद्वारा चलाउनुहुन्छ, यसका के के ब्रान्डहरू छन् र यो खाने तरिका, यो खान नहुने अवस्था, यसका साइड इफेक्टहरू विस्तृत रूपमा हजुरहरूसँग छलफल गर्छु। नमस्कार, मिसन देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। म 20औं वर्षदेखि यही पोखरामा औषधि दिने कार्यमा कार्यरत छु कम्युनिटी फार्मेसीमा। यो टिजानिडिन भनेको एउटा यस्तो औषधि हो कि जसलाई मसल रिल्याक्सेन्ट भनेर भनिन्छ। यो अलिक रियरली चल्छ। व्यक्तिहरूले खाइरहनु भएको छ र यसको बारेमा जान्न खोज्नु भएको छ भने यो भिडियो उहाँहरूको लागि इन्फर्मेटिभ हुनसक्छ। टिजानिडिन 2 mg मा आउने गर्छ। मार्केटमा यसका विभिन्न खालका ब्रान्डहरू हुनसक्छ, जस्तो टिना 2 भनेर अहिले एकदम चल्ने ब्रान्डहरूमा टिजपा 2, टिजान 2, निम्बस 2 यस्तो खालको औषधिहरू मार्केटमा पाउन सक्नुहुन्छ। तर पनि भित्री गुदी भनेको टिजानिडिन नै रहेको छ। यो टिजानिडिनले के गर्छ भन्दाखेरि फेरि यो अल्फा 2 एड्रेनर्जिक भएको कारणले गर्दाखेरि जति पनि चाहिँ यो हाम्रो स्पाइनल कर्ड छ त्यहाँबाट जति पनि जाने सिग्नलहरू छ त्यसलाई कम गरेर हाम्रो मसललाई यसले रिल्याक्स गर्ने गर्छ। अब यो वास्तवमा के के रोगहरूमा चलाइन्छ? यो विभिन्न खालका चाहिँ मसल्स पेनहरू, जहाँ हजुरहरूलाई केही रोग लागेको छैन तर मसलहरू पेन भएको छ, स्पास भएको छ, मसलहरू बाउडिने, पाटिने, अप्ठ्यारो हुने यस्तो खालको पेनहरू, कहिलेकाहीँ छातीहरूको दुखाइहरूमा पनि डाक्टरहरूले चलाउनुहुन्छ। कहिलेकाहीँ ढाड दुखाइ लामो समयसम्म रह्यो, ढाड दुखाइ कम भएन, दुखेको छ, घोचेको छ भने यो ढाडहरूको दुखाइ कम गर्नलाई पनि चलाउनुहुन्छ। पिठ्युँहरू दुख्यो अथवा मसल्सहरू कहीँ पनि शरीरको कुनै पनि ठाउँमा मसल्सहरू पेन भयो भने डाक्टरहरूद्वारा यो औषधि चलाउने गर्नुहुन्छ। यो औषधिको डोज कति हो? वास्तवमा यो औषधि बिहान दिउँसो बेलुकी दिनको 3 पटकसम्म चलाइने गरिन्छ। तर यो औषधिलाई कहिलेकाहीँ चाहिँ डाक्टरहरूले एकचोटि मात्रै पनि चलाउने गर्नुहुन्छ, किन भन्दा त्यो कन्डिसन हेरेर, किन भन्दा यसले निन्द्रा लाग्ने भएको कारणले कहिलेकाहीँ एकचोटि अथवा SOS भनेर भनिन्छ, यदि धेरै दुख्यो भने खाने, नत्र भने नखाने नै गर्ने गरिन्छ। त्यसले गर्दा यो डाक्टरद्वारा दिनको 3 फेरसम्म चलाउन सक्नुहुन्छ। अब यो औषधिको साइड इफेक्टहरू के छ? यो औषधिको साइड इफेक्टहरूको एकदम धेरै साइड इफेक्टहरूको निन्द्रा लाग्ने समस्या यसले हुनसक्छ, ड्रोजिनेस हुनसक्छ, घुमाउन सक्छ, मुखहरू सुक्खा हुने, चक्कर लाग्ने, वाकवाक लाग्ने, ग्यास्ट्रिक रिलेटेड प्रब्लमहरू हुनसक्छ। यो औषधिले हजुरहरूको प्रेसरहरू लो हुने, मुटुको धड्कनहरू कम हुने यस्ता खालका समस्याहरू पनि हुने गर्छ। लामो समयसम्म सेवन गर्नुभयो भने लिभर सम्बन्धीका समस्याहरू, आँखाहरू पहेँलो हुने, छालाहरू पहेँलो हुने, खाना नरुच्ने जस्ता समस्याहरू देखिने गर्छ। तर मेनली यसको समस्या भनेको यसले चाहिँ यो खाइसकेपछि कमजोर हुन सक्ने, चक्कर लाग्न सक्ने, निन्द्रा लाग्न सक्ने, अलिकति मतमताए जस्तो गर्ने, रिँगाए जस्तो गर्ने यस्तो खालको समस्या चाहिँ योसँग हुने गर्छ। अब यो औषधिहरूसँग सिप्रोफ्लोक्सासिलिन भन्ने औषधि रियरली औषधि खाँदाखेरि सिप्रोफ्लोक्सासिलिन भन्ने औषधि खानुहुन्न, खाँदाखेरि रक्सीसँगै यो औषधि खानुहुन्न। यदि ब्लड प्रेसरका औषधिहरू खानुभएको छ, यसको औषधिको साइड इफेक्ट भनेको ब्लड प्रेसर लो गर्ने भएको कारणले गर्दाखेरि ब्लड प्रेसर कम गर्ने औषधिहरू खाइरहनु भएको छ भने यो औषधि खाँदाखेरि ब्लड प्रेसर कम गर्ने औषधि सँगसँगै यो मिलाएर खाँदा हजुरले आफ्नो डाक्टरलाई सोध्नुपर्ने हुन्छ। प्रेग्नेन्ट वुमेनहरूले पनि आफ्नो डाक्टरको सल्लाहमा खानुपर्ने हुन्छ। लिभरका बिरामीहरू, मुटुका बिरामीहरू, प्रेसरका औषधि खाइरहेका बिरामीहरू र किडनीका बिरामीहरू, लिभरका बिरामीहरूले अनि प्रेग्नेन्ट वुमेनहरूले विदाउट डक्टरको सल्लाहमा खानुहुन्न। टिजानिडिन मसल एउटा रिल्याक्सेन्ट हो। कहीँ कतै हजुरहरूले डक्टरहरूले लेखेको देख्न सक्नुहुन्छ र सर्च गर्नुभयो भने यो मेरो भिडियो हजुरहरूले पाउन सक्नुहुन्छ भनेर भिडियो बनाएँ। कुनै पनि औषधि खाँदाखेरि एउटा आफ्नो चिकित्सकको सल्लाहमा खानुहोला, विदाउट चिकित्सक सल्लाहमा नखानुहोला। खुम्चिने, मसलहरू बाउडिने, धेरै झमझमाउने, पोल्ने र एकदमै ऐठन हुने, अप्ठ्यारो हुने यस्तो खालको कन्डिसनमा चलाउने एउटा एकदमै रियरली चल्ने तर अब डक्टरले कहिलेकाहीँ लेख्ने एउटा औषधिको बारेमा भिडियो बनाएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। नमस्कार, बाई।